र दुःख पनि लाग्छ। म के मानेको भने यो गणतन्त्र अत्याधिक धरापमा परेको देख्छु मैले, डेन्जर जोनमा छ जस्तो लाग्छ। किनभने यसो जहाँको पनि हालत हेर्छु लथालिङ्ग छन्। मलाई एकदमै दुःख लाग्छ। म यो काठमाडौँबाट गाउँ आएर जननिर्वाचित हुने क्रममा धेरै सपनाहरू थियो, मैले के गर्नु सक्छु, के गर्न सकिन्छ होला भन्ने आश ल्याएको थियो। तर आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ स्थानीय तहको हालात देख्दाखेरि मलाई कोही बेला त म पनि राई माईला जस्तै गाउँ छोडेर भागौँ जस्तो लाग्छ। तर फेरि अब फेरि छोडेर जाउँ भने नि फेरि के गर्नु, यही फेरि हातमा घाउ लाग्यो भनेर हात काटेर भएन, हात काटेर फ्यालेर भएन, मलम लाउनु पर्यो भनेर बस्छु। यस्तै फेरि केही नदिँदा पनि फेरि यहीँको गाउँको दिदीबहिनी दाजुभाइ आमा बुवाहरूले माया गरेको देख्दा फेरि गाउँमै बसौँ कि जस्तो लाग्छ। तर म जतिको मान्छे पनि गाउँमा बस्न सक्ने अवस्था छैन। अब यो बजेटको म अलिकति अब सभा अध्यक्षलाई म अलिकति ध्यान आकर्षण गर्न चाहन्छु।
भोलि कमाउने भोलि तिर्ने, चाहिएको सामान आजै लिने। विस्तृत जानकारीका लागि नुवाकोट फर्निचर एन्ड फर्निसिङ प्राली, विदुर 2 बटार, नुवाकोट। 9851099746, 9851099364।
चालु खर्चमा बजेट बनाउँदाखेरि खास मैले चाहिँ किनभने बोल्न पनि मिल्दैन जस्तो लाग्छ, किनभने कर्मचारी साथीहरूले कार्यालय सञ्चालन गर्न गाह्रो होला भन्ने हिसाबले यहाँ मोटामोटी हामीले छुट्याएको छौँ। यो अत्यन्तै हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हाम्रो पुरानो जिल्ला समन्वयको सहायक सिडिओ साहब हुनुभएको भएर उहाँ स्थानीय तह पनि धेरै चलाउनु भएको भएर अत्याधिक अनुभवी छ होला सोचेर मैले धेरै यसमा गरेन, किनभने विगतको के कति खर्च भयो, के कति त्यसको विवरण पनि तत्काल यहाँ पुरा अब आर्थिक वर्षको अन्तिममा आउने भए भएर त्यो थाहा नभए भएर चालु खर्चको लागि सभा अध्यक्षलाई म के भन्न चाहन्छु भने तपाईँ अत्यन्तै अनुभवी मान्छे, भोलि दुई चारजनाले सोद्धाखेरि यहाँ बौद्धिक मान्छेहरू पनि धेरै छन्, त्यहाँ सोद्धाखेरि यो कारणले यसरी गरेको हो भनेर तपाईँले भनिदिनु हुन अनुरोध गर्दछु। यो चालु खर्चको लागि मैले त्यति धेरै टिप्पणी गरेन, किनभने बाहिरी साथीहरू पनि हुनुहुन्छ, प्रोत्साहन भत्ताहरू भन्ने छन्, कोही के अरे स्थायी रूपमा घर काम गरेर टाढाबाट आएर यहाँ जागिर खानेहरू घर भाडाहरू छन् होइन, विभिन्न समस्याहरू छन्, त्यो उहाँहरूलाई सम्बोधन गरिदिनु भनेर भन्न चाहन्छु। किनभने उहाँ पनि 20-30 हजार तलबले नेपालमा आउने स्थिति छैन केही पनि, किनभने उहाँको पनि परिवार होला, कडा भात दिनु पर्ला, खानु पर्ला होइन, उहाँको पनि जान बच्चा बिरामी होला, आफै पनि बिरामी होला, राज्यले दिने अवस्था छैन। त्यसैले म यो चालु खर्चतर्फ त्यति ध्यान दिन चाहन्न। अर्को कुरो म के भन्न चाहन्छु भने यहाँ पुँजीगततर्फ खर्च गर्दाखेरि पनि अत्याधिक महत्त्वपूर्ण अगाडि वर्षकै दायित्व गर्नुपर्ने चिजहरू चाहिँ काटिएको देखेको छु मैले। प्रविधि हस्तान्तरण, हामीको के अरे लगानी मैत्री वातावरण बनाउने भन्ने छ, तर यहाँ के भइरहेछ भने लगानी मैत्री वातावरण बनाउने चाहिँ मैले धेरै तरिकाबाट अलिकति भए पनि उच्च शिक्षा हासिल गर्ने भाइ बहिनीहरूले रोजगार दिन सक्छु कि भनेर मैले ट्राई गरेँ, कृषिमा ध्यान दिएँ, उद्योगमा ध्यान दिएँ, केही गर्छु भन्यो केही पनि गर्न सक्दैन। पोहोर पनि 40 लाख रुपियाँ परार ल्याउँछु, अलिकति बृहत रूपमा काम गर्छु भन्ने सोच्यो, फेरि सकेन है। सबैतिरबाट काम नगर्ने, चौतर्फी घेराबन्दी गर्ने र लगानी मैत्री वातावरण नबनाउने, स्थानीय सरकारले नबनाउने, स्थानीय व्यक्तिहरूले नबनाउने भएपछि कोही पनि यहाँ लगानी गर्नवाला छैन, देखाएको छैन मैले। किनभने धेरै मान्छेहरू यहाँ अहिले तपाईँको गाउँ छोडेर जाने स्थिति मैले देखाएको छु, किनभने हामीले उद्योगलाई ध्यान दिन सकेका छैनौँ। जबसम्म उद्योगलाई लगानी मैत्री बनाउन सक्दैन, हामी आफै लगानी गर्न सक्ने अवस्था पनि छैन। लगानी गर्ने मान्छे लगानी गरौँ गरौँ मन लाग्ने गरी यहाँ आउने वातावरण पनि छैन। त्यसैले त्यो एकदमै हामीले ध्यान दिएर सोच्नुपर्ने छ। जबसम्म औद्योगिकलाई लगानी गर्ने मैत्री बनाउनु पर्दैन, चाहे कृषि क्षेत्रमा चाहे यहाँको चाहिँ स्थानीय माल मेटल, स्थानीय चाहिँ माल मेटललाई चाहिँ जब स्थानीयकरण, स्थानीयहरूलाई चाहिँ यो हामीले सम्बोधन गरेर यसलाई गर्न नसकुन्जेलसम्म हामी धेरै मान्छे चाहिँ के अरे विस्थापित हुने स्थिति देखेका छौँ। कृषि क्षेत्रमा बजेट देख्दाखेरि म हाँस उठेर आउँछ कहिले है। अब सबैले कृषि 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 भन्नुभएको छ है, यत्रो राम्रो नीति तथा कार्यक्रमले कृषिको बारेमा दिएको छु है, तर पनि बजेट जाँदाखेरि हाँस उठेर आउँछ। हेर्नुहोस् कहिले चाहिँ हामी यहाँ हुन्छ हेर्नु त, केही पनि न बिउको ग्यारेन्टी न किसानको सुरक्षाको ग्यारेन्टी छ होइन, केहीमा पनि छैन। अलिकति यहाँ हामीले अलिकति उसलाई बिमाको लागि एउटा पैसा राखेको छु, अझै पनि पुग्दैन जस्तो लाग्छ यो, किनभने धेरैको भैँसी मरेको छ, धेरैको गाई मरेको छ होइन, त्यो पनि तपाईँको त्यसको लागि पनि सुरक्षा ग्यारेन्टी छैन। त्यसैले अघि हाम्रो रामजीले उठाउनुभयो महत्त्वपूर्ण कुरो यो के अरे प्राङ्गारिक मल। प्राङ्गारिक मलको लागि पनि यो यहाँ लगानी मैत्री वातावरण नगर्नुन्जेलसम्म यहाँ प्राङ्गारिक मल हुनेवाला छैन, किनभने यहाँ हामीले पोहोर पनि 5 लाख छुट्याएको थियौँ, सूचना पनि पठाएको थियौँ। किनभने यहाँ अरू मान्छेहरूले सोध्छ यहाँ काम गर्नै दिँदैन, त्यो हामी आएर गऱ्यो भने त कहाँ हामी सबैले लखडेर यहाँ आइहाल्छ नि, कहाँ हामीलाई काम गरेर दिन्छ भन्छ। यहीँको मान्छेले गर्दैन, अरू मान्छे आउँदैन, अनि कसरी प्राङ्गारिक मल हो? जबसम्म हामीले प्राङ्गारिक मलमा ध्यान दिन सक्दैनौँ नि तबसम्म कहिले पनि हाम्रो यो मलको समस्या सल्भ हुँदैन हेर्नुहोस्। किनभने प्राङ्गारिक मलमा हाम्रो प्रत्येकले गाई पालेको छ, प्रत्येकले भैँसी पालेका छौँ, प्रत्येकले भेडा बाख्रा पालेका छौँ, त्यसले तपाईँको अत्याधिक राम्रो मल हुँदो रहेछ हेर्नुहोस्। त्यसलाई के अरे एकदमै महत्त्वपूर्ण यो मललाई हामीले जैविक मललाई प्राङ्गारिक मललाई ध्यान दिन नसकुन्जेलसम्म हामी केही हुँदैन। त्यसको लागि पनि बजेट विनियोजित छैन हेर्नुहोस्। अहिले गोरु पाल्दैन मान्छेले, सबैले यन्त्रीकरण खोज्छन् किसानहरूले। हामीले कमसेकम यो 50% लागत साझेदारी भए पनि टोल टोलमा गाउँ गाउँमा यो कृषि यन्त्रीकरण दिन सक्यो भने यसलाई पनि हामीले ध्यान दिन नसकेको देख्छु। त्यसैले यो म के अनुरोध गर्न चाहन्छु भने यो यस्तो कुराहरूमा बजेट महत्त्वपूर्ण कुरामा चाहिँ बजेट नछुटाउनु र अरू चिजमा चाहिँ बजेट छुट्याउँदाखेरि समस्याहरू धेरै आउने देखाएको छु मैले। त्यसैले म अब के भन्न चाहन्छु भने यहाँ विपद व्यवस्थापन क्षेत्रमा पनि पैसा छुट्याउनु भएको छ, राम्रै छ होइन। यो के अरे सबैभन्दा यहाँ अब रोजगार प्रधानमन्त्री रोजगारको लागि लागत साझेदारी भन्नुभएको छ होइन, यसको लागि यो पैसा अत्यन्तै अपुग हुन्छ जस्तो लाग्छ मलाई। किनभने यो काम लागत साझेदारीमा गर्न सके सबैले आफ्नो काममा जिम्मेदार भएर काम गर्यो भने यसले धेरै काम बढ्छ हेर्नुहोस्। किनभने नत्र भने यो पनि बालुमा पानी हाले जस्तै हो, यो पनि हामी सबै मिलेर गरेन भने बालुमा पानी हाल्ने जस्तै स्थिति हुन्छ। अलिअलि माटो खोप्रिन्छ, एकचोटि भलाएपछि सकिन्छ, एकचोटि गोरु भैँसी दबाएपछि वस्तु दबाएपछि बाङबुङ भत्किन्छ, जहिले पनि बालुमा पानी हुने अवस्था देखाएको छु। त्यसको लागि अलिकति म बजेट बढाउन माग गर्दछु सभाध्यक्षलाई, किनभने यो अत्यन्तै महत्त्वपूर्ण यो प्रधानमन्त्री स्वरोजगार छ कति 40-50 करोडको वार्षिक रूपमा हामीले लेबर पाइरहेछौँ, तर त्यसको लागि माल मेटल समन्वय गर्नलाई यो पैसा चाहिँ अपुग भएको जस्तो लाग्छ मलाई। त्यस्तै गरी यो धेरै क्षेत्रमा चाहिँ पैसा छन् होइन। मैले अहिले यो विपद के अरे यो हाम्रो उसमा के अरे यो 30 लाख छुट्याएको देखेको छु मैले यो उसमा के अरे फोहोर मैला व्यवस्थापनमा। यो पैसा चाहिँ मेरो विचारमा अहिले तत्कालको लागि अलिक घटाउनुपर्छ जस्तो लाग्छ। म आफै विपद व्यवस्थापन समितिमा पनि छु, वातावरण तथा व्यवस्थापन समितिको संयोजक भएको हुनाले म आफ्नै बजेट काटेको जस्तो होइन, अरूले चाहिँ फेरि आफ्नो समितिको बजेट आउँदाखेरि काट्नु भने मैले चाहिँ यो पैसा काटेर कृषि र यो औद्योगिकरण क्षेत्रमा अलि लगानी गर्नु होइन, अरू पनि परिमार्जित गर्नुपर्ने क्षेत्रहरू छ भने त्यो गर्नु। किनभने यो पैसा चाहिँ मलाई चाहिन त चाहिन्छ, कति चाहिँ चाहिन्छ जस्तो लाग्छ भने मेरो विचारमा अहिले कम्पोस्ट बिन र डस्टबिन अघि नीति तथा कार्यक्रम पनि राख्नु भएको छ। त्यो नीति कम्पोस्ट बिन र डस्टबिन राख्नुको लागि मात्रै कति पैसा चाहिँदो रहेछ क्यालकुलेसन गर्नुहोस्। प्रत्येक स्कुलमा राखौँ, प्रत्येक वडा कार्यालयमा राखौँ र प्रशासनिक भवनहरूमा राखौँ। त्यो राखेपछि प्रत्येक विद्यालयमा चाहिँ हामीले त्यसलाई ओरिएन्टेसन दिनुको लागि थोरै पैसा राख्नुहोस्। त्यसले के गर्न सकिन्छ भने कमसेकम त्यो स्कुलको विद्यार्थी भाइ बहिनीले सिकाउन सक्यो भने उसले घर घरमा गएर सिकाउँछ, कुनै चिज यसरी राख्ने नकुनै चिज यसरी राख्ने भनेर त्यसको आफ्नो करेसबारी, फुलबारी, तरकारीबारीमा चाहिँ मल, त्यसले पनि थोरै हदसम्म मलको व्यवस्थापन हुन्छ जस्तो लाग्छ। त्यसैले यस्तै खाले धेरैवटा छ। यो बुँदा गर्नु समय छोटो भएको हुनाले गर्दा म त्यति बोल्न सकिनँ। त्यही भएर यो बजेट छुट्याउँदाखेरि हामीलाई एकदमै ध्यान दिनुपर्छ हजुर हेर्नुहोस् है, किनभने यो बजेटले नै हो मान्छे अब सबै चिज छ, पैसा छैन भने अर्थै हुँदैन। हेर्नुहोस्, सबै हामीले नीति तथा कार्यक्रममा विभिन्न कानुन बनायो, कार्यविधि बनायो, जे जे बनायो, यत्रो ठेली बनायो, तर पैसा चाहिँ छुट्याउने बेलामा कन्जुसाइ गऱ्यो भने हामीले केही गर्नै सक्दैन, अनि त्यसपछि अर्थै हुँदैन। त्यसैले पैसा छुट्याउँदाखेरि धेरै त्रुटिहरू भएको छन्। समय छ यो, किनभने हामीले यो आज प्रस्ताव मात्रै हो, अझै पनि परिमार्जित गर्ने ठाउँ छन् होइन। त्यसैले म चाहिँ के अनुरोध गर्न चाहन्छु, यो परिमार्जित गर्नुपर्ने चिजमा, संशोधन गर्नुपर्ने चिजमा कन्जुसाइ नगरौँ।